रक्षा गर बारमष्ट कुलदेवता। तपाईँ अहिले जय कुलदेवता टिभी हेर्दै हुनुहुन्छ। नयाँ कार्यक्रममा आइसकेको छु म हरि बोहरा। श्रद्धालु भक्तजन, आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण विषयवस्तु छ। भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। जसले धान्य पूर्णिमाको सेरोफेरोमा अथवा अन्य जुनै पूर्णिमाको सेरोफेरोमा बारम्बार यो सपना देख्छ भने कुलको सेवा गर्ने पुत्रको लाभ हुन्छ, जसले बारम्बार यो सपना देख्छ। भिडियो अति महत्त्वपूर्ण छ, भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। अब लागौँ विषयवस्तुमा। श्रद्धालु भक्तजन, जसले बारम्बार पानीको तलाउ देख्छ र पानीको तलाउमा वारपार गरेर नाच्छ, पानीमा पौडी खेलेको खेरै जसले देख्छ भने यो घरमा यानि कि कुलको सेवा गर्ने पुत्रको लाभ हुन्छ। हुन त हामीलाई छोराछोरी सबै समान हुन्, तैपनि कुलको पूजा गर्ने अधिकार र कुल देवता आउने अधिकार छोरा मान्छेलाई भएको कारणले गर्दाखेरि जसले बारम्बार यो सपना देख्छ, जुन नारी गर्भवती छिन् र जुन नारी चाहिँ गर्भवती अवस्थामा चाहिँ यो सपना देखे देखे गर्छ र घरमा सबैमा शुभ सपना आउँछ भने त्यो घरमा कुलको बास, त्यो घरमा नयाँ सदस्यको आगमन हुन्छ। र बारम्बार यो सपना देख्नु भनेको सपना शास्त्रले पनि प्रश्न पारेको छ, जब सन्तानको लाभ हुन्छ। श्रद्धालु भक्तजन, शङ्ख घण्टा बजाएको देख्नु, शङ्ख घण्टाको पूजा गरेको देख्नु पनि छोराको लाभ हुने सङ्केत हो। सरखण्ड खाएको देख्नु अति राम्रो, सरखण्ड देख्नु अति राम्रो, दही देख्नु, सङ्लो पवित्र दही देख्नु छोराको लाभ, अनि सेतो परेवा देख्नु छोराको लाभ, कार्यमा सिद्धि, उन्नति प्रगति। कुलको धामी देख्नु, कुलको धामीलाई केही दिनु छोराको लाभ, कुलको मन्दिरमा गएर दियो बाल्नु अनगिन्ती फल प्राप्त, सन्तानमा लाभ। अनि कुलको मन्दिरमा चम्मो र घण्टा चढाउनु, सयपत्री फुलको माला चढाउनु अनगिन्ती फल प्राप्त। कुल देवताको गुणगान गरेको देख्नु सपनामा अनगिन्ती फल प्राप्त। अनि अन्धकारमा गएर तपाईँले आफै दियो बालिदिनु भयो, अनगिन्ती फल प्राप्त हुन्छ। र हजुरले आफूले पुजेका पुरोहित देख्नुभयो, पुरोहितले हजुरलाई आशीर्वाद दिनुभयो भने अनगिन्ती फल यानि कि छोराको लाभ हुन्छ। र जसले मेवा देख्छ, मेवा खाएको, मेवा रुखमा देखेको, मेवा पाकेको, मेवा आफूले हातमा लिएको, आफूले खाएको देख्नु अनगिन्ती फल प्राप्त, शुभ समाचार, सन्तानमा लाभ। अनि अम्बा खानु, पाकेको अम्बा, लटरम्बा पाकेको अम्बा देख्नु अनगिन्ती फल प्राप्त, कुल देवता दाहिना छन्। शिव भगवानको मूर्ति देख्नु, शिव भगवानको दर्शन गर्नु छोराको लाभ। शिवलिङ्ग देख्नु, शिवलिङ्गको दर्शन गर्नु छोराको लाभ। अनि सूर्य भगवान देख्नु, सूर्य निलेको देख्यो भने त अनगिन्ती फल। त्यो जुन जन्मेको सुपुत्र सारा कार्यमा सफलता, उन्नति, प्रगति, जहाँ टेको त्यहीँ नै पवित्र हुनेछ, कार्य सफलता प्राप्त हुनेछ। कसैलाई नभन्नुहोला। अनि आकाश देख्नु अनगिन्ती फल, सपनामा आकाश देखिन्छ अनगिन्ती फल, सन्तानको लाभ। जनै लागेको मान्छे देख्नु छोराको लाभ, जनै आफूले खेलाउनु छोराको लाभ। कमलको फुल देख्नु, कमलको फुल फुलेको देख्नु, कमलको बोट देख्नु अनगिन्ती फल प्राप्त हुन्छ। बर पिपल आँप चाँप देख्नु कुलको आशीर्वाद, बेली देख्नु कुलको आशीर्वाद, सुनखरी फुलिरहेको देख्नु छोराको लाभ, कार्यमा सिद्धि, कुल देवता खुसी छन्। पारिजात देख्नु पनि अनगिन्ती फल प्राप्त हुन्छ। केराको पूजा गर्नु, केरालाई तपाईँको चाहिँ दर्शन गर्नु, बेलको पूजा गर्नु छोराको लाभ, बेलको रुखमा बत्ती बाल्नु सारा दुःख दूर भए कार्यमा सफलता। अनि अमलाको वृक्षमा अमलाको पूजा गर्नु, अमलाको चाहिँ दर्शन गर्नु, अमलाको फेदमा बत्ती बाल्नु धनको लाभ, कार्यमा सिद्धि, घरमा पुत्रको आगमन, कुलको आशीर्वाद वर्षिन्छ। यो सपना गोप्य राख्नुहोला, कसैलाई नभन्नुहोला। र बारम्बार यो सपना देखिन्छ भने खुसी रहनुहोस्, उमङ्ग रहनुहोस्, आफ्ना कुल पितृको पाएँ मैले आशीर्वाद भनेर कुल पितृप्रति नमन गर्नुहोस्। जसले पूर्णिमाको सेरोफेरोमा यो सपना देख्छ पुत्रको लाभ हुनेछ। जय कुलदेवता टिभी हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को कार्यक्रममा भेटौँला। यस कार्यक्रमबाट म हरि बोहरा पनि बिदा हुन चाहन्छु। क्यामेराम्यानमा बहिनी भगवती आचार्यज्यूलाई विशेष धन्यवाद। अर्को कार्यक्रममा भेटौँला। रक्षा गर बारमष्ट कुलदेवता।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।